सबभन्दा ठुलो टाउको दुखाइ हुन्छ लक्ष्य होल्डिङ भोलिको लागि। यसले सरले कसरी लैजाने प्लानिङ गर्नुभएको छ अथवा यसलाई संस्थाले कसरी बढाउँछु भन्नुभएको छ? ल सरकै मुखबाट सुन्नु त हामी।
साथीहरू नमस्कार है। अब सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कोहीले ब्याकग्राउन्डमा बसेर, कोहीले आइटीको प्लेटफर्मबाट, कसैले चाहिँ नि क्लब हाउसबाट, कसैले चाहिँ नि फेसबुकमा एकदम धेरै त्यो मेरो भिडियोहरू पनि पोस्टहरू पनि 70-80 जनाले सेयर गरिदिनु भयो। अब त्यहाँ हाम्रो जय शम्भुजी, सुभाषजी पनि आउनु भएको थियो, सबैले राम्रो सहयोग गर्नुभयो, सबैलाई धन्यवाद। पहिलो कुरा त आजको प्रोग्राम सफल बनाउन उपस्थित हुनु पनि नहुनु भए पनि नेगेटिभ हिसाबले कसैले पनि केही गर्दैन, पहिला त हामी आभारी छौँ, पहिलो कुरा। अर्को कुरा चाहिँ अब लक्ष्य होल्डिङ र त्यो के हो भन्ने कुरामा अघि पनि एकजना साथीले सोध्नु, लक्ष्य होल्डिङ भने चाहिँ हाम्रो यो कम्पनी भयो, प्रफिट मेकिङ कम्पनी भयो, पब्लिक लिमिटेड कम्पनी जुन भोलि आइपिओमा जानेदेखि लिएर अरू प्रोग्रामहरू छन् होइन। तर यो चाहिँ not for profit, यो चाहिँ लगानीकर्ताको हक हित र पुँजी बजारमा पोलिसी एडभोकेसी अनि यो नियामक निकायहरू अलिकति जहाँ गएर लगानीकर्ताको कुरा अलिकति स्मार्ट तरिकाले अलिक पोइन्ट वाइज कानुनी कुराहरू आफ्नो कुरा राख्न सकिन्छ र एउटा प्रोटेक्सन मेकानिजम, एउटा सपोर्ट मेकानिजम बनाउन हेल्प गर्न सकिन्छ कि भनेर सानो स्टार्ट एउटा पाइला सुरुवात गरेको हो होइन। अब जहाँसम्म त्यहाँ सञ्जय सरले उठाउनु भएको कुरा पनि एकदम इम्पोर्टेन्ट छ। लक्ष्य होल्डिङमा मलाई पत्याएर त्यहाँ लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ नि त, त्यो जसले थोरै धेरै जति गरे तापनि आफ्नो हार्ड अर्न मनी, ब्लड स्वेटको पैसा दिनुभएको छ, त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नैपर्छ। सेफ ल्यान्डिङ गरिराखेका छौँ। कतिपय एक्टिभ इन्भेस्टमेन्टहरूमा हामीले हार्ड हिसाबले जुझ्नु परिराखेको छ, जुधिराखेका छौँ। अहिले पनि त्यो मिटिङ सके पछाडि मैले 1-1.5 घन्टा त्यही लक्ष्य होल्डिङको एउटा अर्को इनिसिएटिभ्सलाई चाहिँ एउटा ग्रोथमा लैजानलाई कुरा गर्नुपर्थ्यो, त्यो मिटिङ भ्याएर आएको, त्यो त मेरो छँदैछ। त्यसलाई चाहिँ अलिकति फोकस पनि नगरी हुँदैन। र मैले यो लिडरसिप ट्रान्सफर गर्छु भनेर भनेको 4 वर्ष टाइम लिएको, 2.5 वर्ष गइसक्यो, अब 1.5 वर्ष बाँकी छ। र लिडरसिप डेभलपमेन्टमा मैले विभिन्न सब कमिटीहरू, अब कमिटीहरूमै गर्दाखेरि लगभग 15 जनालाई ट्रेन गरिराखेको छु। अब management, fully professional management structure develop गर्नलाई अब बोर्डले डिसिजन गर्यो, त्यो डाइरेक्सनमा मैले लिड गरिरहेको छु, मेरो साथीले सपोर्ट गरिराख्नु भएको छ, त्यो प्रोसेसमा छ। अब आउने 1-1.5 वर्षमा त्यसलाई मैले चाहिँ नि छोड्न मिल्दैन, तर एक्जिक्युटिभ रोलमा नबसिकन अब त्यसलाई सपोर्ट, संरक्षण, सम्वर्धन गर्नुपर्ने छ। त्यसको लागि मैले आफूसँग भएको कम्पनीहरू बन्द गर्दैछु। जस्तो मैले 3-4वटा कम्पनीहरू चलाउँथेँ, लाई मैले दुईवटा कम्पनी त बन्दै गर्दैछु। एउटा पब्लिक लिमिटेड कम्पनी नै थियो मेरो, जसको कामको स्कोप अलिक घटेको तर एसेट एकदम धेरै भएको अनि पनि राम्रै भएको कम्पनी, त्यो पर्सि यो भदौ 8 गते लिक्विडेसनकै लागि मैले बोलाउँदैछु। प्लस अर्को एक दुईवटा कम्पनी पनि मैले बन्द गर्दैछु, किनकि त्यो सानो सानो कम्पनीहरू राखेर ठुलो कम्पनीलाई आघात पार्नु पनि भएन। त्यो पनि पार्ट अफ द यो सेफ ल्यान्डिङ नै हो। लक्ष्य होल्डिङलाई एउटा सेफ ल्यान्डिङ गरेर त्यहाँको एकाउन्टेबिलिटी निर्वाह गर्नको लागि। अब रहेको कुरा यो आजको सङ्घ चाहिँ आज अब त्यहाँ साथीहरूले एकदम सभ्य मर्यादित होइन, एउटा एकदम सिस्टमेटिक, हामी झन्डै 400 जना जति थियौँ, एकदम भरि भराउ, पानी नपरेको भए सायद हामीलाई दुःख हुन्थ्यो होला, साथीहरू उभिएर गर्नु पर्थ्यो होला, भरि भराउ सिट थियो होइन, त्यत्रो आरी घोप्टे पानी पर्दा नि साथीहरू त्यसरी आउनु भएको थियो। सुभाष सर लगायत हाम्रो चाहिँ जय शम्भुजीहरू उहाँहरूले पनि राम्रो कोअर्डिनेट गरिदिइराख्नु भएको थियो। एकदम क्राउडलाई चाहिँ एकदम कन्ट्रोलमा राखेर जुन बेला अलिकति त्यहाँ अर्को प्रोग्राम भइराखेको थियो, आधा घन्टा चाहिँ हामी लेट भयो, त्यसमा पनि एकदम बाइन्डिङ गरेर राखिदिनु भयो, हामी त्यसमा पनि धन्यवाद भन्नु। अब त्यो चाहिँ खासमा मैले चाहिँ त्यहाँ मैले एकदम व्यक्तित्वहरू देखिराखेको हुनाले हामीले त्यहाँ कुनै प्यानल लिस्ट पनि प्रस्तुत गरेनौँ। मैले हिजो अस्ति भनेको जस्तै हामी त्यहीँबाट क्यान्डिडेटहरू लिन्छौँ, त्यहीँबाट सेलेक्सन गर्छौँ, त्यहीँबाट एउटा स्वतःस्फूर्त त्यो गर्छौँ, कुनै प्यानल कुनै यताउति के पनि हुँदैन भनेको थियो, त्यही नै गऱ्यौँ, त्यही गऱ्यौँ। अनि अब राम्रो साथीहरू आउनु भएको भए, इन्ट्रेस्ट देखाउनु भएको भए म चाहिँ ब्याकमा बस्छु भनेर मैले निवेदन त लेखेर राखेको थिएँ, तर पद चाहिँ खाली राखेर राखेको थिएँ, मलाई सदस्यमै राखिदिने हुन्छ भनेर। तर त्यहाँ सबै आयो, दुईटा पोजिसनको चाहिँ आएन, के अरे उपाध्यक्ष र अध्यक्षको नै आएन। अनि उपाध्यक्षमा एकजना साथीले इन्ट्रेस्ट देखाउनु भयो, अनि बाध्य भएर मलाई साथीहरूले नै त्यो बस्नै पर्छ भनेर बस्नुभयो। अनि म लास्ट मोमेन्टमा मैले त्यहाँ हालेको। तर सदस्यमा चाहिँ राम्रै नम्बरमा आयो। अब साथीहरूले आफैले कोही ब्याक हट्ने, कोहीले आफू आफैमा डिस्कस गरेर एउटा निर्विरोध हुने वातावरण त्यहाँ बनाउनु भयो। अब यो भनेको चाहिँ
यसमा चाहिँ एउटा क्वेसन सोध्ने भाइ मैले होइन, म एज अ जनरल है।
आज हामी जस्तो एकैछिन म एक मिनटमा टुङ्ग्याएँ ल, अनि क्वेसन लिन्छु ल। एक मिनटमा टुङ्ग्याएँ मैले।
हस् हस् त।
हामीले त्यहाँ कुनै पत्रकारहरू अथवा कुनै मिडिया फ्ल्यास त्यस्तो केही गरेनौँ र हामी गर्ने भविष्यमा पनि गर्ने छैनौँ। आवश्यक परेको ठाउँमा बोल्ने र काम गर्ने संस्थाको रूपमा यसलाई डेभलप गर्न चाहन्छौँ। बाँकी कुरा धेरै बोलेर भन्दा पनि बिस्तारै कामै गरेर डेमोन्स्ट्रेसन होस् भन्ने चाहन्छौँ। त्यसको लागि स्विफ्ट मेकानिजम हुनुपर्छ, फास्ट क्विक रेस्पोन्स टिम हुनुपर्छ भनेर आज फर्स्ट इन्स्ट्रक्सन पनि हामीले त्यहाँ मैले पनि दिएको छु, साथीहरूसँग त्यो सहमति भएको छ। यही बाँकी कुरा त भोलि फेरि गर्दै जाउँला, थाहा हुँदै जान्छ। मैले धेरै छोटै राख्न चाहेँ, धेरै बोलेर पनि काम छैन। हजुर, अब यहाँहरूको के जिज्ञासा छ, क्वेसन छ भने भन्नु न।
क्वेसन गर्छु है दाइ, त्यो अप्ठ्यारो चाहिँ नमान्नु होइन।
मान्दिनँ, मान्दिनँ, भन्नु।
हिजो अस्ति चाहिँ हजुरले मिठो 2 हप्तादेखि तपाईँले राम्रो दिनु, मैले अब त्यो कति ट्रु कुरा अथवा फल्स कुरा पनि सुनिरहेको हुन्छु होइन। मेरो तपाईँलाई अध्यक्ष चाहिँ किन तपाईँ त्यो डिसिजन मेकरमा गएर बस्नुहोस् कि अध्यक्ष नलिनुहोस्, तपाईँले त्यो हात दिनुहोस्, तब बल्ल चाहिँ हाम्रो लगानीकर्ताको राइट कुरा राइट ठाउँ त्यो अध्यक्ष चाहिँ हात दिनुहोस् के भोलि बिहान।
त्यो सम्भव छैन सर।
त्यस हो,
अब आज लिएर जाउने भोलि हाँप्ने कुरा हुन्छ, कस्तो सजेसन हो सर यो?
ल अब म अर्को मेरो पालो है।
अलिक बुझिनँ मैले।
अब सर म बोल्छु एक मिनट।
एकछिन एकछिन कुरा गरेर तपाईँ क्लब हाउसमा बसेर हात दिने र प्याक दिने दुई प्याक लाएर भन्न मिल्छ भने तपाईँ त्यहाँ आउनु पर्थ्यो नि, आउनु भएन नि। दुई प्याक हान्ने अनि क्लब हाउसमा जे जे पायो त्यही त्यो बोल्न पाइन्छ। पर्दा पछाडि हिरो नबनिदिनु हो।
म त्यहाँ गएरै आएको मान्छे त तपाईँले म त्यहाँ गएन भने म वसुन्धरा बस्ने मान्छे, मेरो छोरी त्यही स्कुल पढ्छ त म
यो सर सधैँ यस्तै होइन थियो।
भयो भयो, अब सक्यो।
गइनँ भने तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ त?
उहाँले सुझाव दिनुभयो, मैले त्यो एक्सेप्ट गर्न सक्दिनँ, यस्तो भयो
तपाईँको आवाज बाथरुममा थियो सर त्यहाँ त्यति बेला बाथरुममा।
भयो, छोडिदिनु। अर्को प्रश्न,
तपाईँ धेरै नबोल्नुहोस् होइन। यो चाहिँ कस्तो भन्दाखेरि त्यो दाजुभाइ दाजुभाइ बिच त्यो झगडा गराउने खालको अवस्था चाहिँ ननिकाल्नुहोस्। मैले भनेको दाई हिजो जाने बेलामा हामीले चाहिँ मोटिभेट गरेर गएको चिजमा चाहिँ तपाईँ बोल्नुभएको थियो, हामीले त बोलेनौँ नि त।
उहाँलाई तल झार्नु न तल झार्नु यार, 42% हो, पुरै प्रोग्रामै बिगारिरहनु भएको छ। त्यस्तालाई राखेर क्लब।
केशव सर नमस्कार।
अर्को साथीको जिज्ञासामा जाउँ न।
सर म एक मिनट म हजुरलाई के राख्न चाहन्छु भने आज क्लब हाउसमा यसको विरुद्धमा धेरै आलोचनात्मक कुराहरू र टिका टिप्पणीहरू पनि भए होइन।
हजुर
अनि त्यसमा एउटा कुरो चाहिँ मलाई एउटा कुराले केले पोइन्ट गर्यो भने भोलि पनि उठ्न मिल्छ भन्दाखेरि चाहिँ के कुरा आयो भने पहिला पनि यस्ता धेरै सङ्गठनहरू खुले र हामी निराशावादी चाहिँ भन्न खोजेको होइन, तर पनि भोलि कुनै पनि पदमा प्रतिष्ठामा पुगेर मन्त्रीहरूसित फोटो खिचाएपछि मन्त्रीसितको सङ्गत गरेपछि भोलि कसैले पद छोड्दैनन् र अहिले साथ दिनेहरूलाई साथ दिनेहरू जति सानो सानो मान्छेहरू छन् यिनीहरूलाई चाहिँ भुल्छन् भन्ने कुरा छ। यसको लागि एउटा फन्डामेन्टल नै तलैबाट हामीले पछि पनि आज बोलेका कुराहरू चाहिँ भोलि रेकर्डेड पनि छन् र हाम्रो दस्तावेजमै पनि हामी भुइँ मान्छेका चाहिँ हामीले अग्रसर व्यक्तित्वहरू हौँ भनेर यसलाई पनि फन्डामेन्टलमा अथवा यसमा चाहिँ कार्यविधिमा चाहिँ समेटेर र यसलाई चाहिँ रिभाइज भइरहने तरिकाले र कुनै पनि अध्यक्षहरू चाहिँ एकदम शक्तिशाली नहुने तरिकाले चाहिँ त्यो हिसाबले चाहिँ लानुभयो भने एकदम बेस्ट होला जस्तो लाग्छ सर। यसको बारेमा नि हजुरले केही फन्डामेन्टल केही विशेषहरू त बनाउनु भएको होला, त्यसको बारेमा भोलि हामी यसरी हिजोकै जस्तो भन्दा फरक हुने भन्ने एउटा कुनै प्रावधानहरू चाहिँ यो छ भन्ने केही छ सर?
साथीहरू, अब यो आज म यहाँ धेरै बोल्दिनँ कि, किन धेरै बोल्यो भने त्यो आफ्नो प्रशंसा आफैले गर्नुपर्ने हुन्छ, त्यो वाहियात कुरा हो। अब गर्छु त्यो के अरे आश्वासनहरू दिने त्यो केही काम छैन। हेर्दै जाउँ, अनि हामी मान्छे हौँ, गल्ती गऱ्यौँ भने हामीलाई खबरदारी गर्दै जानुहोस्, रास भन्दै जानुहोस्, भइहाल्यो नि। अब हिजो सबै त्यस्तै थिए, अब आउने पनि त्यस्तै हुन्छन्। यो एउटा एक्सट्रिम निराशावादी हो।
हिजो सबै त्यही थिए, राम्रा मान्छे यो संसारमा हामी मात्रै छौँ, यो पनि अर्को एक्सट्रिम यो चाहिँ नि यो एक्सट्रिम चाहिँ यो पोजिटिभिटी भनौँ अथवा यो चाहिँ यो मागे पारा हो क्या, एक्सट्रिमिस्टहरूको कुरा हो। यो दुइटै कुरा हुँदैन।
वादी।
हामी मान्छे हौँ, यो दुईटा अतिवादबाट जोगिनुपर्छ होइन। त्यसकारण हामीले सकेसम्म हामीले त्यहाँ कम्तीमा मेरो हिसाबले त्यहाँ के अरे त्यो सही गर्ने मान्छेहरू नै 400 जना हुनुहुन्छ। 400 जना मान्छेको रोबरमा किन राख्नु पर्यो? त्यो 15 जना त हामी 15 जना जम्मा भएर ल तिमी यो पद यो पद तिमीले भने नि हुन्थ्यो नि। त्यो एकाउन्टेबल हुनको लागि गरे हो कि साथी हो कि। भोलि बढीभन्दा बढी मान्छेले खबरदारी गरून्, औँला ठड्याउन्, किनकि भोलि त टिममा सबै मान्छे राम्रा हुन्छन् भन्ने त छैन। नराम्रो मान्छेलाई त भोलि खेदाउनु पनि पर्ला, खेदाउनु पर्दाखेरि फेरि त्यो मासको सहयोग पनि चाहिन्छ। ल यो यो कुरामा यस्तो भयो भन्नु चाहिन्छ। त्यो त त्यसको त अर्थ छ नि, 400 जना जम्मा भएर सहयोग गर्नुको अर्थ छ नि। त्यो भएर हामीले गरेको हो। हामी एकाउन्टेबल भएर गर्न चाहन्छौँ। त्यो भएर गर्दा गर्दै पनि कमी कमजोरी हुन्छन्। त्यसमा त हामीसँग त्यत्रो ठुलो मास छ, हामी भोलि 5000 10,000 मेम्बरसिपमा जाने कुरा गरिराखेका छौँ होइन। महासङ्घमा ट्रान्सफर्म हुन सक्ने कुरा, हाम्रा कुरा त सपना त ठुला छन् नि। अति हामी यसो गर्छौँ उसो गर्छौँ भनेर खोक्यो भने त्यो फेरि अर्को अतिवाद हुन्छ, त्यतातिर नजाउँ। भर्खर आज सुरुवात भएको छ, भोलिबाट सक्ने जति काम गर्छौँ होइन, सकेसम्म भुइँ मान्छेकै कुरा गर्छौँ। आज पनि हामीले त्यो एउटा हाम्रो लागि ठुलो इभेन्ट हो, तर मलाई लाग्छ कुनै पेपरमा पनि त्यो आएको छैन, कुनै मिडियामा पनि आउँदैन, किनभने हामीले बोलाएकै छैनौँ, दिएकै छैनौँ। किनकि त्यो फ्ल्यासी काम मात्रै गरेर के हुन्छ, बरु सक्ने जति रियल काम गरौँ। भोलिबाटै देखिन सक्ने केही कामहरू, भोलिबाटै त नभनौँ, अब आउने हप्ताबाटै पहिलो मिटिङ गर्देखि नै पहिलो कामहरू गरौँ। अहिले सबैले मलाई चाहिँ तपाईँ चाहिँ नि यो चाहिँ नि ट्रेनिङ गर्नुहोस्, ट्रेनिङ गर्नुहोस् भनिराख्नु भएको छ। अब त्यो ट्रेनिङ सङ्घले गर्छ र पेड फी लिएर गऱ्यो भने पनि सङ्घकै कोषमा जम्मा हुने गरी गर्छ, फ्री गऱ्यो भने फ्री नै गरिहाल्यो होइन। अब एउटा मासलाई फाइदा हुने कामबाट स्टार्ट गरौँ न होइन। त्यो लगायत कुराहरू, अरू कुराहरू
केशव सर, मैले सानो एउटा कुरा राख्छु केशव सरलाई।
विधानहरू बनाउनु पर्ने छ, अरू कुराहरू छ होइन। त्यसकारण अब यसलाई चाहिँ एउटा सुरुवातको रूपमा लिउँ। धेरै एकदम उन्मादमा नै आउनु पर्दैन। हामीले के के नगऱ्यौँ त्यस्तो गरे नि होइन। एउटा नयाँ स्टार्ट ल राखौँ हजुर।
केशव सर, मैले सानो कुरा राखेँ। तपाईँलाई पहिले त बधाई दिन चाहेँ मैले। अब एउटा फर्स्ट हामीले गरिहाल्न सक्ने र गर्नै पर्ने एउटा विषय के देखियो भने यो जो अमरेश कुमारजी हुनुहुन्छ नि, उहाँ चाहिँ अघि यही नै हाउसमा कुरा भइरहेको छ, उहाँ चाहिँ एटेन्सन सिकर रहेछ होइन। अब भोलि पनि उसले केही कार्यक्रम गर्दैछ अरे होइन, उसलाई यो अब अहिले पहिलो काम चाहिँ तपाईँले त्योसँग बसेर त्यसलाई चाहिँ वास्तविक यो हो हाम्रो शेयर बजार, यो हो मार्केट, यो त्यसलाई त्यो पनि थाहा छैन क्या उसलाई। अनि यो चिज सिकाएर उसलाई चाहिँ कसले उचालिरहेछ होइन, कसैले उचालेर कसैको बकापमा बोलेर होइन यो यत्रो 60 लाख चाहिँ लगानीकर्ताको बिचमा चाहिँ तिमी चाहिँ यसरी तल गिर्दैछौ भन्ने हिसाबले पहिलो काम चाहिँ अमरेशसँगको एउटा वार्ता गरेर त्यसलाई चाहिँ ब्याक गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
खै खै ल साथी हो, जाओस्। अब किन हो, म त के सरलाई सोध्छु प्रश्न म त।
होइन, अब म यहाँ म्युटमा बोलिरहेको छु, सरी है।
ल मैले सोध्ने हो, मलाई त बिचमा हटाइदिनु भयो। मैले क्वेसन मात्रै सोध्न खोजेको दाइलाई चाहिँ, दाइले नराम्रो गर्नुभयो, टिम
म एक मिनट चाहिँ
एकैछिन अघिल्लोको क्वेसनको
बनाउनु भयो
पहिला
एन्सर दिनु दिनुहोस् न।
भन्नु।
अघिको उत्तर सक्न दिउँ न साथीहरू, पहिला अघिको प्रश्नको उत्तर गर्दै हुनुहुन्छ।
म एक मिनटमा सिद्ध्याउँछु। म यहाँ म्युटमा बोलिरहेको छु, सरी। अब खासमा चाहिँ अब उहाँलाई एकचोटि भेटेर उहाँ साँच्चीकै नबुझेको जस्तो गरे हो कि उहाँ पिएचडी होल्डर हो होइन, कुरा उहाँले नेटवर्कका यताउता कुरा गर्नुहुन्छ, अलिअलि कुरा थाहा जस्तो लाग्छ, तर पढेको पढाइएको हो कि उहाँलाई अलिकति कुरा तपाईँले जुन एप्रोचले गरिराख्नु भएको छ फन्डामेन्टल कुराहरू उहाँले भनेको कुरा ठिकै छन् होइन, इन जेनरल फिलोसफिकल लेभलमा, तर जुन हिसाबले एप्रोचले उहाँले गरिराख्नु भएको छ त्यो चाहिँ रङ छ कि। एकचोटि त्यस्तो पऱ्यो भने यदि टाइम मिलाउन सक्ने त्यस्तो हाम्रो टिममा कोही रहेछ भने एकचोटि भेटेर कुरा पनि गरौँला। कति उहाँले बुझ्दै नबुझेर अथवा बहकाउमा आएर कुरा नबुझ्दा पनि कहिलेकाहीँ मान्छे बहकाउमा आउँछ। हामीले एउटा अनेस्ट ट्राई गर्न सक्छौँ, त्यो कुरालाई राखौँला, तर अब भोलि नै भेट्ने पर्सि नै भेट्ने त्यो चाहिँ अलि सम्भव नहोला होइन, किनभने अब त्यही काम मात्र त हुँदैन, भोलि फेरि म आउट अफ काठमाडौँ हुन्छु। तर यो कुरालाई हामी सक्दो प्रयास गर्ने अथवा भएन भनेदेखि कुनै मिन्सबाट उहाँलाई चाहिँ एउटा खुला पत्र लेखेर हुन्छ कि केही न केही त गर्नुपर्ने हुन्छ।
किनकि अब यो भइराखेको उसमा हुन त एउटा काउन्टर आइसक्यो, आज फेरि प्रधानमन्त्रीले भन्नुभयो होइन, ए लखेट यिनलाई, त्यो फेरि अर्को एक्सट्रिमिस्ट ऊ हो जस्तो लाग्छ होइन। कम्तीमा मोटिभेसन दिनुपर्छ, तर त्यस्तो त्यो एकदम चटके भाषामा होइन कि प्रधानमन्त्रीको भाषामा त एउटा ओज हुनु पर्यो नि त। त्यो पनि अब कता कता मिलाए जस्तो लाग्दैन, तर मार्केटको लागि त्यो चाहिँ ठिकै छ होइन, एउटा उन्मादी हिसाबले आए पनि ठिकै छ। अब गर्नुपर्ने कामहरू धेरै छन्, बिस्तारै बिस्तारै सल्लाह सुझावमा जान्छौँ हामी तपाईँहरूको।
भोलि क्लब हाउसमा आउने कुरा छ नि सर, अमरेश सर हजुरले नि टाइम दिन सक्नुहुन्छ भने त यसो त्यहाँ प्रतिवाद गर्न सकिन्थ्यो नि।
कहाँ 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 के हुँदैछ, प्रोग्राम के हो, कहिले हो?
क्लब हाउसमा चाहिँ साझा चौतारीमा चाहिँ भोलि 8 बजे चाहिँ ल्याउने कुरा छ।
भोलि बिहान 8 बजे, भोलि बिहान 8 बजे चाहिँ म निस्किने कुरा छ। ल साझा चौतारीमा म पस्छु भोलि।
होइन, तपाईँ पाउनुहुन्न केशव
ल
टाइम दिनु पर्यो हजुरले,
सर, सुन्नुहोस् म भनिदिन्छु भोलिको सिनेरियो सबै भनिदिन्छु। आज बिहानदेखि हजुर
कानुनी रूपमा नि हजुरले जान्नु भएको छ, त्यही भएर हजुरले अलिकति
पाउने नपाउने त उनीहरूका कुरा भए,
चाहिँ अलिकति बिजी हुनुहुन्छ, मलाई बोल्न दिनु यार एकचोटि।
पाइन्छ पाइन्छ, किन नपाइने?
यो को हो?
पछिको कुरा पाएन भने मेरो के जान्छ त, केही जान्न, मलाई दुःख पनि
ए होइन, त्यो छुट्टै छ के। त्यसमा चाहिँ मैले भन्न खोजेको उनीहरूले 10 जना सिलेक्ट गरिसकेका।
भन्नु त्यो उनीहरू फर्मेट छुट्टै होला क्या, त्यो हामीलाई प्रश्न दिने होइन होला, त्यो कार्यक्रम फर्मेट छुट्टै होला कि।
ए होइन, त्यसमा चाहिँ
बस्न पाइन्छ हो, पाइन्छ, के नचाहिने कुरा गरे हो, नचाहिने कुरा।
शेयर बजारको प्रश्नहरू धेरै छन् त्यहाँ।
हो, जुन सरले भन्नुभयो शेयर बजारको क्वेसन बढी हुनेवाला छ, तपाईँ त्यहाँ गएर क्वेसन गर्नेमा चाहिँ 10 जना मध्ये चाहिँ पर्न पर्ने हो, तर तपाईँ हुनु छैन क्या त्यहाँ लिस्टमा हुनु।
ठिक छ, होइन भोलि म त्यो प्रोग्राममा पस्छु, मलाई थाहा छैन म त्यहाँ जान पाउँछु पाउँदिनँ, मलाई इन्भाइट गर्छन् गर्दैनन्, म त्यहाँ
उनीहरूले 10 जना सेलेक्ट गरे भनिसकेका छन्। म फेरि बिहान 5 बजे उनीहरू युएसबाट
त्यो सेलेक्ट गरिसक्यो भनेपछि सिद्धियो, मेरो नाम छैन।
त्यस्तो केही छैन सर।
सुरु गर्छ, युएसबाट सुरु।
भएन भने पनि म त्यहाँ गएर सुन्छु बाबा, केही फरक पर्छ, म
सर, त्यस्तो त्यहाँ
त्यही त, सुन्न पाइन्छ, भइहाल्यो त के
सुन्छु बुझ्छु।
वीरेन्द्र सरले चाहिँ आफ्नो सेड्युल
होइन,
एकचोटिमा 10 जना राख्ने भने हो सर, सिलेक्ट भइसकेको छैन।
गराएर बिहान 8 बजे कार्यक्रम चलाउने हो। त्यहाँ सुन्नलाई जो पनि जान पाइन्छ हो सर।
एकचोटिमा माथि 10 जना राख्ने कुरो भएको छ कि पछि फेरि तल
ठिक छ त,
मजाले
आउने जाने क्रम त
भोलि
पाइन्छ हो, के कुरा गरे।
भइरहन्छ नि।
8 बजे म पस्ने भएँ।
सेलेक्ट
अहिले यसमा धेरै एजम्सनमा कुरा नगरौँ साथीहरू, भोलि पस्छु, मौका पायो भने कुरा राख्छु।
होइन, सञ्चालकै यहाँ वीरेन्द्रजी हुनुहुन्छ, वीरेन्द्रजी तपाईँ प्यानलमा बस्नु भएको छ भनेर सोध्नु न भइहाल्यो नि। सञ्चालक वीरेन्द्रजी यहीँ हुनुहुन्छ।
उहाँको इन्टरभ्यू पनि मैले सुनेँ होइन, त्यो ब्याङ्किङ खबरलाई कि कसलाई दिनुभएको पनि सुने, मलाई थाहा छ उहाँले के बोल्नु भएको छ भन्ने कुरा। अनि कहाँनिर हिट गर्नुपर्छ क्वेसन भन्ने पनि मलाई थाहा छ। मौका पायो भने राख्छु, मौका पाइनँ भने सुन्छु, केही बिग्रिन्छ र? यसमा फेरि यो धेरै डिबेट गरेर के फाइदा छ?
मलाई मलाई त त्यो अमरेश कुमारलाई
तपाईँले मौका पाउनुहुन्छ।
होइन,
मिल्दैन होला क्लब हाउसमा।
त्यतिको चाहिँ मलाई चाहिँ भाउ दिनुपर्छ जस्तो लाग्दैन कि किन भाउ दिने?
अरूलाई गाली
अनि भाउ दिने कुरा होइन, भाउ दिने भन्ने होइन, तपाईँले त्यहाँ
होइन होइन, मौका पाउनुहुन्छ।
भाउ दिने भन्दा पनि नबुझेको मान्छे हो भने बुझाउनु पर्छ।
गएर त्यसले नबुझेको मान्छेलाई बुझाउने, जिद्दी गर्छ भने लजिकल्ली काउन्टर दिने,
त्यसले नबुझेको होइन, त्यसले बुझी बुझी बुझ पचाएर हो, जहाँको त्यहीँ ठोक्नुपर्छ त्यसलाई।
लजिकल्ली काउन्टर दिन सकिन्छ नि त।
होइन, भोलिको चाहिँ होइन सर, यो वीरेन्द्रजी हिजो
ठिकै छ, त्यो पनि भएन भने हामी नै अब त हामी सङ्घको हिसाबले भयौँ, हामी नै टाइम मागौँला नि त।
गाली गर्ने मान्छेले यस्तै गर्ने चाहिँ गर्नुहुन्न।
उहाँ एउटा सांसद त हो नि, के भयो?
सादासमा
नभए गएर भेटौँला उहाँलाई, के भयो?
त्यसै
होइन
केशव सर।
भएर भनेको अहिले हजुरले आज
नबुझेको पनि
हामी एउटा कुरा राखौँ न, के हो कति हल्ला गर्ने सबै हाम्रो कुरा
आएर उस गर्ने भने यहाँ अहिले टिमले चाहिँ यस्तो चाहिँ।
एकछिन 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 साथीहरू सबैजना चुप लगाउँ त।
सुनौँ न।
वीरेन्द्रजी आउनु भएको छ, साझा चौतारीकै आउनु भएको छ। अब उहाँले उहीँबाट सुनौँ न, अब के कस्तो प्रोग्राम छ के छ, उहाँले भन्नुहुन्छ होला।
हो ल, वीरेन्द्रजीबाट सुनौ बरु ल।
हस् त हस्, बिएस दाइले आरबी दाइले भनेपछि चाहिँ ठिकै हो।
ल वीरेन्द्रजी।
ल ल भन्नुहोस् त वीरेन दाई भन्नुहोस्, तपाईँको त हामी सुनिरहेको हुन्छौँ त।
यस्तै मान्छेलाई निकाल न।
सबै सर म्यामहरूलाई नमस्कार है। हजुर,
नमस्ते नमस्ते।
हजुर नमस्कार नमस्कार, को वीरेन्द्रजी हो? ल अब यहाँबाटै सुन्नु पर्यो, तपाईँको प्रोग्रामको निकै चर्चा भइराखेको छ, कस्तो फर्मेटमा हो के हो, हामीले पनि हाम्रो सांसदज्यूलाई केही सोध्न पाउँछ कि पाइँदैन त्यही कुरा गरिरहनु भएको थियो, अब यहाँले नै बताइदिनु।
एकछिन है सर, मेरो यहाँ छोरी झगडा गरी म 5 मिनटमा आइ।
आउनुहोस्।
होइन, हाम्रो वीरेन्द्रजीलाई, उहाँ वीरेन्द्रजीलाई क्लियर हुनुहुन्न भने उहाँलाई पनि अझ भोलि उहाँलाई क्वेसन गर्दा।
आया उहाँलाई चाहिँ क्लियर गरौँला, तपाईँ नबोल्ने सेक्सन उहाँलाई क्लियर गराएर यहाँ ठ्याक्क दाइ पनि हुनुहुन्छ, ठ्याक्क बिएस सर र हाम्रो केशव सरले चाहिँ ठ्याक्क क्वेसनहरू के के छ, लक्ष्मी दाई हजुरले पनि त्यो क्वेसन के के छ तपाईँ ठ्याक्क बनाइदिन पर्यो।
उहाँले बिचबिचमा बोलेर डिस्टर्ब गर्नुभयो यार।
यो हाम्रो शेयर बजार अनुसार आरबी सर, लक्ष्मी दाई अनि त्यसपछि हाम्रो केशव सरले बनाउनु पर्यो। हाम्रो सबैभन्दा ठिक गरिदिएको भए त नेपाली दाइले राम्रो हुन्थ्यो, उहाँले बोल्दै बोल्नुहुन्न अहिले चाहिँ होइन, तर तिनजना।
केशव सर नमस्ते।
नमस्कार हजुर।
सर, मलाई लाग्यो कि अब यो लगानीकर्ताहरूको हितमा हजुरले चाहिँ क्लब हाउस मार्फत चाहिँ यो सङ्घ सङ्गठन बनाउन लाउनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अगुवाको काम गर्नु भएको छ है, खुसी लाग्यो, एकदम धन्यवाद। अनि हजुरले यो राजधानी बाहेक केही अन्य जिल्लाहरू, हामी त यता काशी जिल्ला, पोखरातिर अन्यत्र जिल्लाहरूमा पनि लगानी गर्ने व्यक्तिहरू छौँ, लगानीकर्ताहरू छौँ, उहाँहरूलाई समेट्नु भएको छ कि छैन? मैले भन्न खोजेको इच्छा सोच के छ? अनि मलाई लागेको कुरा के अमरेश कुमारको, अब सबैले अमरेश कुमारलाई नराम्रो नराम्रो पनि भनिरहेका छन्, नराम्रो होला उनको प्रस्तुति, मलाई लाग्छ प्रस्तुति संसदमा प्रस्तुति गराइ तरिका नराम्रो हो, तर उहाँले कुरा चाहिँ ठिक गर्नुभएको छ है। होइन, उहाँले कुराहरू बेठिक गर्नुभएको छ भन्न लाग्दैन, तर प्रस्तुति चाहिँ बेठिक छ है, यो मलाई लागेको कुरा है।
हस्, धन्यवाद।
हस्।
त्यो सङ्घको उसमा चाहिँ हाम्रो डाइभर्सिफाइड अनि समावेशी छ, महिला पनि हुनुहुन्छ, अनि अब काठमाडौँकै धेरै बाहुल्यता भए तापनि झापाको साथी हुनुहुन्छ, बुटोलको साथी हुनुहुन्छ, त्यस पछाडि गएर चितवनको साथीहरू हुनुहुन्छ होइन। अनि तर उहाँहरू ओरिजिन त्यहाँबाट भए पनि अहिले चाहिँ नि काठमाडौँमै हो। तर त्यो चाहिँ के भने विधान निर्माण गर्नुपर्छ, भेटिराख्नुपर्छ, अनि हरेकचोटि बाहिरको मान्छेले ल्याउँदाखेरि खर्च हुन्छ, अनि पैसो छैन, सङ्घले दिन सक्दैन, उहाँहरूको व्यक्तिगत खर्च धेरै गराइराख्नु उपयुक्त हुँदैन। तर कभरेजको हिसाबले उहाँहरू थायी बासिन्दा चाहिँ को हिसाबले कभरेज चाहिँ छ। त्यस पछाडि हाम्रो नेक्स्ट फेजमा अब पहिला यो दर्ता गरौँ, अलिकति स्टेबल हौँ, थोरै मेम्बरसिप विस्तार गरौँ, त्यस पछाडि मेची महाकाली चाहिँ हाम्रो हुन्छ। त्यतिखेर साथीहरूमै डिपेन्ड गर्छ, हामी फलानु सिटीमा आइपुग्छौँ, त्यहाँ आउनुहोस्, सङ्घ बनाउने अथवा चाहिँ त्यो अम्ब्रेलामा आउने कुरामा हामी आह्वान गर्छौँ। साथीहरू आउनुभयो भने हामी त मोर देन ह्याप्पी हुन्छौँ होइन। हामीलाई त आखिर 11वटा ठाउँमा सङ्घ त बनाउनु नै छ, ढिलो चाँडो बिस्तारै बिस्तारै। तर आजको भोलि नै वात्तै हलुङ्गेको त्यो भाँडो ताते जस्तो तात्ने पनि कुरा आउँदैन। प्रोसेस, विधि प्रक्रिया होइन, स्ट्रेन्थ सबै मिलाएर गर्नुपर्छ, ब्यालेन्स गरेर गर्नुपर्छ। तर आउन चाहिँ आउँछौँ, आउनु चाहिँ आउँछौँ। अब त्यतिखेर कुन ठाउँको साथीहरूले कति रेस्पोन्स गर्नुहुन्छ त्यो हजुरहरूमै डिपेन्ड छ, पहिलो कुरा। दोस्रो कुरा अमरेशजीको कुरा चाहिँ फिलोसफिकली हिज राइट है। अब एउटा पब्लिकलाई उ गर्न पाइँदैन, हामी सांसद भएकोले बोलेको यो ऊ, तर ठिक छ त, उहाँ एउटा इन्फ्लुएन्सिङ सांसद पनि हो, त्यो कुरा म मान्छु। उहाँले बोले पछाडि किनकि उहाँको कनेक्सन हेर्नुहोस्, यो उहाँले यो पिसको ट्रान्जिट प्रोसेसमा यो इन्डियासँग माओवादीदेखि लगायत सबै पार्टीहरूलाई चाहिँ नि त्यो एउटा लाइनमा राखेर होइन, एउटा साइज र लाइनमा राखेर उहाँले धेरै कोअर्डिनेट गर्नुभएको छ। उहाँलाई त्यति लाइटली लिने पोलिटिकल मानेमा है, अब अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ, पार्टीमा रहनु भएन, त्यो कुरा छोडिदिनुहोस्, तर उहाँले गरेको role, he is a very influential person र एकाडेमिक पर्सन पनि हो, यो कुरालाई हामीले मान्नुपर्छ। तर त्यति इन्फ्लुएन्सियल मान्छेले त्यहाँ नामै टिकेर किटेर व्यक्ति र स्टकको नाम लिएर सदनमा बोल्नु हुँदैन थियो नि। त्यहाँ ट्रिक भएको छ कि सदनमा यसकारण बोलाइयो कि त्यहाँ बोलेको कुरामा अदालतमा पनि कुरा उठाउन पाइँदैन। तर अस्ति त उहाँले इन्टरभ्यूमा भन्नुभएको छ नि, अब त त्यो त उहाँले सदनमा भने होइन, अनि हरेक उहाँले बोल्ने कुरा सदनमा बसेर त बोल्नुहुन्न होला। यदि उहाँलाई बाहिर आएर त्यस्तो कुनै ननसेन्स बोल्नुभयो भने फेरि पब्लिकले छोड्दैनन् हेर्नुहोस् है। त्यसकारण त्यो जुन उहाँ त्यति इन्फ्लुएन्सिभ मान्छेले सेवनमै गएर एकचोटि भिजिटै गरेर अथवा चाहिँ कुन समितिको मान्छेलाई भनेर हुन्छ, ल यहाँ यो यसरी भइरहेछ, गडबड कुराहरू भइरहेछ, यो भन्नुहोस् है भनेर पनि उहाँले काम गराउन सक्नुहुन्थ्यो नि। त्यो स्टन्टबाजी, एटेन्सन सिक गर्ने हिसाबले जुन गर्नुभएको छ नि, त्यो एप्रोच चाहिँ टोटल्ली गलत छ है। र तर फिलोसफिकली हिज राइट, कर्नरिङ त गर्नु हुँदैन, जनताको पैसामा खेलवाड गरेर जनतालाई चाहिँ नि अन्तिममा गएर जनतालाई फसाउने काम त गर्नु हुँदैन। तर अहिले नै आएर किन बोल्नुभयो एउटा कुरा, ल पहिला थाहा भएन, थाहा नहुनु अपराध होइन, अहिले आएर पनि त डिफ्रेन्ट अल्टरनेटिभ बाटोहरू छन् नि त, जसले उहाँ जस्तो इन्फ्लुएन्सियल मान्छेले त्यो कुरालाई फुल स्क्रुटाइट गर्न सक्नुहुन्थ्यो। सदनमै स्टन्टबाजी किन गरिएको, यसमा मात्र मेरो आपत्ति छ। अर्को कुरा चाहिँ उहाँले सेयर बजारमा आधा आधा कुरा बुझ्नु भएको छ जस्तो लाग्यो। उहाँले नेटवर्कको कुरा गर्नुहुन्छ, डिभिडेन्डको कुरा गर्नुहुन्छ होइन, त्यो इन्टरभ्यू मैले हेरेँ, तर त्यति मात्रै कुरा हो नि त स्टकको भ्यालुएसनको लागि अरू के के कुराहरू हुन्छन् त उहाँले भनेको कुरालाई सपोर्ट गर्ने। अब धेरै टेक्निकल एनालाइसिस त्यहाँ शास्त्र गर्न जाने होइन त्यहाँ, तर आधा कुरा बुझेर फेरि पोलिसी मेकरले एउटा ओपिनियन फर्म गर्यो भने त्यो झन् घातक हुन्छ भोलिका दिनमा होइन।
त्यो कुरामा चाहिँ उहाँलाई अलिकति सल्लाह भन्ने अथवा डिबेटको भन्ने अथवा के भन्ने अब होइन। अब उहाँले त भन्नुभयो होइन, कसैले त्यस्तो च्यालेन्ज गर्छ भने गरोस् न, म त मुद्दा खेप्न तयार छु पनि भन्नुभयो होइन। त्यो त उहाँको बोल्डनेस त देखिन्छ होइन। तर जुन एप्रोचले भन्नुभयो र त्यसको पछाडि यदि कसैको साँठगाँठ र कन्सपिरेसी छ भने त्यसले लङ टर्ममा झन्झन ड्यामेज, झन्झन ड्यामेज गर्दै जान्छ बजारलाई, र हामीले त्यो ड्यामेज चाहिँ रोक्ने कोसिस गर्नुपर्छ। अमरेशजीलाई सम्झाएर हुन्छ कि अथवा त्यहीँ कुनै भोलि उहाँलाई नै ड्यामेज हुने कुरा पो केही भइरहेको छ कि भित्रभित्र पर्दा पछाडि, त्यो कुराहरूमा त उहाँसँग अनेस्ट टक त गर्न सकियो नि त होइन। त्यो हो। तर उहाँले भनेको कुरा सर्वथा गलत चाहिँ छैनन् है। मैले हिजो दिपेन्द्रजीको उसमा नि भने, तपाईँले जुन काम गर्नुभएको थियो त्यसमा मेरो सहमति चाहिँ थिएन, त्यो डिफ्रेन्ट पार्ट भयो। तर जसरी यो कुरालाई चाहिँ उचालिएको छ त्यसमा चाहिँ मेरो असहमति छ। मैले हिजो दिपेन्द्रजीसँग नै डायलग भएको थियो क्लब हाउसमा, मैले त्यही भन्दै आउँ, यही कुरा हो। अब मौका पायो भने राखौँला होइन। उहाँ जस्तो इन्फ्लुएन्सिङ मान्छेसँग कुरा गर्दाखेरि कुरा बुझ्नु होला नि, कुनै कुरा नबुझिराखेको रहेछ अथवा उहाँलाई बहकाइएको रहेछ भने त इन्टेलेक्चुअल मान्छे हो, बुझ्नुहुन्छ नि।
ठिक हो सर, धन्यवाद सर। र ठिक त्यही हो कुरा सर।
केशवजी, म एउटा सानो प्रश्न राख्नुपर्ने मलाई
यहाँ वीरेन्द्रजी
केशव सर, मैले
सायदै
आउनुभयो, ल वीरेन्द्रजीको कुरा सुनौ न हजुर।
होइन आउनुभएको छैन भने मैले चाहिँ यो डेनमार्कदेखि बोलिरहेको छु होइन। यहाँ उहाँहरूले जस्तो यो लगानीकर्ताहरूको सङ्गठन बनाइरहँदा विदेशबाट पनि सङ्गठित रूपमै इन्भेस्टमेन्टहरू भित्राइरहेछन् साथीहरूले विभिन्न कम्पनीहरूको नाममा के केमा होइन। त्यो स्पेसलाई पनि राख्नु होला भन्न मात्रै खोजेको मैले, काहीँ न काहीँ छुवाउनु होला होइन। पछि ती साथीहरूलाई पनि इन्ट्री हुने, आफ्नो समस्याहरू राख्ने अवसर दिलाउनु होला भन्न खोजेको, अरू केही छैन त्यस्तो।
हुन्छ, त्यसको विभिन्न मोडलहरू छ।
हस्।
हाम्रो यो हामीले चाहिँ IT प्लेटफर्मलाई युज गरेर हाम्रो मेम्बरसिप, यो सदस्यताको कुरा, त्यस पछाडि इलेक्सनका कुरा, भोटिङका कुरा, राइट टु रिकलका कुरासम्म हामीले यो परिकल्पना गरेका छौँ होइन। अब त्यसलाई परिकल्पना साकार गर्न समय लाग्ला। त्यही हुँदै जाँदाखेरि एनआरएनहरूलाई अब यो चाहिँ नि इन्भेस्टमेन्टमा चाहिँ कसरी ल्याउन सकिन्छदेखि लिएर एफडिआईहरू कसरी ल्याउन सकिन्छ भन्ने विभिन्न मोडलमा कुरा गर्न सक्छौँ। त्यो हाइली टेक्निकल विषय भएको हुनाले अहिले यहाँ फेरि सबै एक्सप्लेन गरेर नजाउँ, अरूलाई बोरिङ पनि हुन्छ। हामी वीरेन्द्रजीलाई वेट गरिराखेको हो, उहाँ आउनुभयो भने उहाँको कुरा सुनौँ होइन। उहाँले भोलिको प्रोग्रामको बारेमा राम्रोसँग भन्न सक्नुहुन्छ।
हजुर केशव सर।
त्यो नहुन्जेल फिल इन the blank गर्न सकिन्छ। हजुर।
अरे केशव सर, म पनि I'm sorry Keshav sir, I'm sorry, म आउन पाइनँ। म एकदम गरासी प्रब्लम प्लस आफ्नै होइन प्रब्लमले गर्दा म आउँछु भन्दा भन्दा पनि म जसै मङ्गलबार आउनु पर्ने कारणले म अब शनिबार आज आउने, फेरि ब्याक हुने, फेरि मङ्गल।
ठिक छ लेख्दा ठिक छ। तपाईँ नआउनु भए पनि तपाईँको सद्भाव त हामीसँग छ नि, पुगिहाल्यो नि।